लड्छिन् कि जस्तो लागेर मैले उसको हात च्याप्प समातेर बसभित्र प्रवेश गराएँ। एक त अबर परेको मान्छे, त्यही माथि केटी, मलाई उसको हात छोड्न नैतिकताले पनि दिँदैन थियो। भित्र पसेपछि उसले मुसुक्क हाँसेर मलाई thanks भने। अब पालो थियो सिटमा बस्नेको। प्रायः सबै बस भिड देखिएकाले मलाई लागेको थियो यसमा पनि बस्ने खाली सिट चाहिँ नहोला भन्ने, तर भाग्यवश बसको लास्टमा दुईवटा सिट खाली थियो। पहिला आफू गएर बसेँ र उभिरहेकी उसलाई पनि बोलाएर बसाएँ। नढाँटी भन्नुपर्दा उसको चिसो हात छोएपछि ऊ र म बिचमा त्यति साह्रो अप्ठ्यारोपन, बोल्नलाई चाहिँ सोच्नुपर्ने अवस्था अब भने थिएन। मैले उसलाई भने, कुन ब्याङ्कमा काम गर्नुहुन्छ? उसले भने, एनआइसीमा इन्टर्न गर्दैछु, पैसा त त्यस्तो हुँदैन, जस्ट फर एक्सपेन्स।